18 घन्टा बरु हामी अँध्यारोमा बस्न तयार छौँ, बस्छौँ, तर यी उद्योगहरूलाई बन्द हुने अवस्थामा नआओस् भनेर 24-24 घन्टा ट्रङ्क लाइन विस्तारबाट तपाईँले दिनुहोस् न त भनेर नागरिक पनि चुपचाप लागेर बसेर सरकारले पनि त्यही अवधारणा अनुरूप उद्योग व्यवसायहरूलाई चाहिँ धराशायी पार्न हुँदैन भनेर नै 24 घन्टा उनीहरूलाई चाहिँ निरन्तर रूपमा विद्युत डेडिकेट ट्रङ्क लाइन मार्फत दिया हो।
डेडिकेटेड र ट्रम्प लाइन मार्फत दिइयो।
रेड क्रस भवनको सरकारी जग्गालाई आफ्नो निजी नाममा हस्तान्तरण गर्ने, रातारात सरकारी जग्गा लुट्ने मान्छे चाहिँ त्यही मान्छे ऊर्जा मन्त्रालयको प्रमुख बनेको छ, जसले आज कुलमान घिसिङलाई हटाउनु खोज्दैछ, जसले आज भ्रष्टाचारको आरोप लगाइरहेको छ। उही सरकारी जग्गा हत्याएर आफ्नो नाममा ल्याउने मान्छेलाई चाहिँ सम्मान गरेर पुरस्कार दिएर, पुरस्कार पनि ऊर्जा मन्त्रालयको मन्त्री प्रमुख बनाइयो। त्यसले नेपाली नागरिकको निमित्त होइन कि आफ्ना आसेपासेको निमित्त मात्र नीति र निर्माण गरेका छन्। त्यस्ता मान्छेलाई चाहिँ ठुल्ठुला पुरस्कार, जो देशको सपुतको रूपमा उदाएको छ, जो देशको सपुतको रूपमा स्थापित भएको छ, जसलाई हामीले उज्यालो नेपालको नायकको रूपमा चिनेका छौँ, त्यस्ता व्यक्तिलाई त भ्रष्टाचारको आरोप, बालुवाटारको ढोकाभित्र फोरेर ती प्रधानमन्त्रीको बेडमा उफ्री उफ्री तिनका सिरानी, तिनका सिराक, तिनका एसी, तिनका फ्रिज, तिनका कुर्ची, तिनका हरेक चिजहरू हामी बाहिर ल्याएर आफ्ना घरमा सजाएर राख्नेछौँ। मैले समस्या पारेकै हो, मैले भ्रष्टाचार गरेकै हो, मैले यति यति पैसा खाएँ, यति यति मान्छेलाई मारेँ भनेर एउटा चाहिँ प्रायश्चित सहित पत्रकार सम्मेलन गरेर राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ भने हामी माफी दिनु तयार छौँ। तर अब धेरै दिन तपाईँहरूका नाटकहरू चल्नेवाला छैनन्, चाहे पुराना हुन् चाहे नयाँ हुन्। हामी जनतालाई गुमराहमा राख्न खोज्नुहुन्छ भने यसको सशक्त प्रतिकार दिनेछौँ। त्यो सशक्त प्रतिकार भनेको बङ्गलादेश र श्रीलङ्का भने उग्र हुनेछ।
पछिल्लो समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग सोम शर्मा हुनुहुन्छ, यसलाई स्वागत छ।
धन्यवाद।
अब यो नेपाल विद्युत प्राधिकरणले विभिन्न उद्योग व्यवसायहरूसँग उठाउनु पर्ने अरबौँ पैसा छ बाँकी बकौता, त्यस कारणले गर्दाखेरि बिजुली काटियो। तर प्रधानमन्त्री केपी शर्माले बन्नु बित्तिकै उहाँले निर्देशन जारी गर्नुभयो, तर विधि प्रक्रिया नपुगेको भनेर के अरे कुलमान घिसिङले आफ्नो अडान राख्नुभयो। पछि त्यो पूर्ण कानुनी रूपमै अथवा त्यो विधि प्रक्रिया पुरा गरेरै जोड्न लगाउनु भयो, जोडिदिनु भएको छ। अझ पनि अहिले यो समस्या झन् जटिल भएर गइरहेको छ, वाद विवाद आरोप प्रत्यारोपहरू लाग्ने क्रम जारी छ। अब यो बिजुली प्रयोग गरेको उद्योग व्यवसायहरूले हामी तिर्दैनौँ, हामीले त्यो प्रयोग गरेको छैन भनेर त्यो दाबी गर्छ। विद्युत प्राधिकरणले प्रयोग गरेको छ तिर्नुपर्छ भनेर दाबी गरिरहेका छन्। यो मुद्दा मामिला आदि इत्यादि पनि भइरहेको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ, कहाँ हो समस्या?
हेर्नुहोस्, विशेष गरी यो पहिलो समस्या होइन जसले नेपालको हितको निमित्त काम गरिरहँदा उसलाई प्रहार भएको होस्। नेपालमा आजभन्दा 300 वर्ष अगाडि नै 1700 सालबाटै यो इतिहासको सुरुवात भएको थियो, जतिखेर भीम मल्ल भन्ने एउटा पात्र जसले चाहिँ प्रताप मल्ललाई राजगद्दीमा पुर्याउनको निमित्त ठुलो योगदान दिएका थिए। अन्तिममा त्यही प्रताप मल्लले भीम मल्ललाई घाँटी छिनाएर मारे पश्चात त्यतिखेर सती प्रथा थियो, उनकी श्रीमती राज्यलक्ष्मी उनको त्यो भीम मल्लको सती जान्छन्। त्यतिखेर उनले भन्छन्, यो देशको मेरो श्रीमानले सधैँभरि तपाईँको भलो चाहँदा चाहँदै पनि, देशको भलो चाहँदा चाहँदै पनि जसरी हत्या गरिएको छ, म आजको दिनबाट यो सतीको ठाउँमा बसिरहँदा, आज यो अग्निकुण्डमा होमिरहँदा यो देशमा आगामी दिनमा जसले राम्रो सोच्छन् यो देशको लागि, त्यो देश त्यो मान्छेको यसै गरी कुभलो होस् भनेर यो देशलाई सतीले सरापेको देश भनेर किंवदन्ती स्थापित भएको थियो। त्यस पश्चात पनि राजा महेन्द्रको पनि मृत्यु त्यति स्वाभाविक देखिँदैन, राजा वीरेन्द्रको त वंशनाशै भएको थियो, मदन भण्डारीको पनि त्यो स्वाभाविक मृत्यु थिएन। सँगसँगै लिएर यो प्रकरण पछिल्लो समयमा आएर कुलमान घिसिङमा आएर ठोकिन्छ। हेर्नुहोस्, कुलमान घिसिङ त्यस्ता पात्र हो जसले निरन्तर ओह्रालो लाग्दै गरेको विद्युत प्राधिकरण, अरबौँ अरब नोक्सानीमा गएको विद्युत प्राधिकरणलाई 2073 सालको लक्ष्मी पूजाको दिनबाट 18-18 घन्टाको अँध्यारो मुनि बस्न बाध्य नागरिकहरूलाई लक्ष्मी पूजाको दिनबाट देशका प्रमुख सहरहरूमा उज्यालो बनाएर अँध्यारो युगबाट उज्यालो युगमा एउटा प्रस्थान गर्ने, एउटा उज्यालो नेपालको
अँध्यारो युगको अन्त्य गरेर उज्यालो युगको सुरुवात गर्नुभएको थियो भनौँ न।
सुरुवात गरेर एउटा उज्यालो नेपालको नायकको रूपमा परिभाषित र परिचित भएका नायक, एउटा सपुत भनेर चिनिन्छन्। त्यस पश्चात 2075 वैशाखबाट नेपाल आधिकारिक रूपमा विधिवत रूपमा लोडसेडिङ मुक्त क्षेत्र पनि घोषणा भयो, लोडसेडिङ मुक्त देश भनेर घोषणा भयो। त्यस पश्चात फेरि राम्रो काम गरिरहेका थिए उनी। जब आए त्यस पश्चात घाटामा, अरबौँ घाटामा गएको विद्युत प्राधिकरणलाई अरबौँ नाफामा पुर्याइदिए।
18-18 घन्टासम्म तपाईँ हामी नागरिकहरू सुतेपछि लाइन जान्थ्यो, लाइन आउँथ्यो, उठेपछि लाइन जान्थ्यो। त्यस्तो अवस्थाबाट गुज्रेका नेपाली नागरिकलाई आज 24 घन्टा उज्यालोको छहारी मुनि बस्न कसले बनाइदियो? तिनै लोक कुलमान घिसिङले। त्यस पश्चात सेकेन्ड पटक प्रधानमन्त्री भएका केपी ओली त्यतिखेरै 2075 सालमा जब केपी ओली प्रधानमन्त्री हुन्छन्, 77 सालमा प्रधानमन्त्री केपी ओली भइसके पश्चात उनले 77को भदौतिर, लगभग भदौतिर उनले पदमुक्त गरेर नियुक्ति कसलाई गर्छन्? आफ्नो सालालाई नियुक्ति गर्छन्, हितराज शाक्य भन्ने व्यक्तिलाई नियुक्ति गर्छन्। फेरि अन्तिममा काङ्ग्रेस र एमालेको माओवादीको सरकार आउँछ र 78को साउनतिर फेरि 11 महिना पश्चात फेरि पुनर्बहाली गर्नुपर्छ भनेर हामी नागरिकको जोडदोड आवाजले गर्दा, एउटा विद्रोहले गर्दा, नागरिकको सुनवाईले गर्दा अन्तिममा ऊर्जा मन्त्री त्यति पम्फा भूषालले फेरि नियुक्ति गरेको प्रकरण छ।
विभिन्न आन्दोलनहरू पनि भएको थियो, सडक दबाब।
यसले के देखाउँछ भने एउटा व्यक्ति जसले घाटामा गइरहेको संस्थालाई अरबौँ नाफामा पनि पुर्यायो, एउटा व्यक्ति जसले निरन्तरदेखि 24 घन्टा लगभग हामी त बिजुलीको अनुहारै देख्न बाध्य, अनुहारै देखिरहेका थिएनौँ, कतिखेर उज्यालो हुन्छ थाहा पनि थिएन। त्यस्तो अवस्थाबाट 24 घन्टा उज्यालो अवस्थामा एउटा उज्यालो युगमा परिणत गराइदियो। त्यस्ता सपुत भन्ने व्यक्तिलाई, सपुत एउटा कहलिएका र नायक भन्ने कहलिएका व्यक्तिलाई हटाउनु पनि प्रबलता, हटाउनु पनि आवश्यकता चाहिँ किन पर्यो केपी ओलीलाई? मैले यसको अलिक गहिरो भएर अध्ययन गरेँ कि हेरेँ, सोचेँ, त्यस्ता मान्छे जसले नेपालमा एउटा राम्रो then दिएको छ, एउटा संस्थालाई नाफा पुर्याएको छ, आम नागरिकलाई तिनै केपी ओलीका पनि कार्यकर्ता, तिनै केपी ओलीका पनि आफन्तलाई पनि त हिजो 18 घन्टा लोड सेडिङ बसिरहेका थिए होला, तिनै आफन्तले पनि त आज 24 घन्टा आनन्दले बत्ती बाल्न बसिरहेका छन्, तिनलाई पनि त आनन्द भएको होला। त्यो नसोचेर किन कुलमान घिसिङलाई हटाउन खोज्या होला नि त भन्दा मैले हेरिरहँदा त्यसमा तिनवटा कारण भेटेँ। एउटा महत्त्वपूर्ण कारण अहिले पनि भनिसकेँ मैले, उनको आफ्नै नातामा साला पर्ने व्यक्ति हितराज शाक्यलाई नेपाल विद्युत प्राधिकरणको निर्देशक बनाउन चाहन्थे। त्यो निर्देशक बनाउने क्रममा सबभन्दा भिलेन पात्र अथवा त्यसको अवरोध पात्र को खडा भयो? कुलमान घिसिङ, पहिलो कारण। दोस्रो कारण, जो अहिले 10 जना उद्योगी व्यापारी भन्दा चिनिएका छन्, जो मारवाडीको रूपमा चिनिन्छन्, जो नेपालको क्रोनी क्यापिटलिस्टिक भनेर चिनिन्छन्, जो एमालेसँग बढी निकट छन्, एमालेको उद्योग विभागसँग बढी निकट छन्, यी मारवाडीहरू, यो पशुपति मुरारका भए, गोल्याण ग्रुप भयो, गोल्छा ग्रुप भयो जस्ता धेरै धेरै मारवाडी समूहका जुन जुन ग्रुपहरू छन् एमालेको भातृ सङ्गठनसँग निकटता भएका मान्छे। अब यी निकटता भएका मान्छे जब प्रधानमन्त्री केपी ओली हुन्छन् तब उनले के डिल गरेछन् भित्रभित्र भने तिमीहरूले 30 अर्बभन्दा बढी राष्ट्रको ढुकुटीलाई दिनु छ, ढुकुटीलाई दिनु हो नि, त्यो त राष्ट्रको ढुकुटीमा जाने पैसा हो नि, कुलमान घिसिङले मेरो खोल्टीमा आउने पैसा हो, मलाई ल्याउ त भनेका होइनन्, उनले त राष्ट्रको ढुकुटीलाई दिने पैसा राष्ट्रको ढुकुटीमा जम्मा गरिदेऊ भनेर निर्देशन दिएको हो। त्यो गरेनौ भने म लाइन काट्दैछु भनेर काटेको हो। त्यो अवस्थामा चाहिँ तिमीहरूलाई 30 अर्ब पैसा दिन बाँकी छ, ठिक छ, राष्ट्रको ढुकुटीलाई दिनु परेन, किन दिनु परेको छ राष्ट्रको ढुकुटी? राष्ट्रको ढुकुटीले दिएर केही प्राप्त गर्ने होइन भन्ने कुरा यिनका पछिल्ला गतिविधि निरङ्कुशताका गतिविधिले स्पष्ट हुन्छ, यिनी कतिको राष्ट्रवादी मान्छे हुन् भन्ने कुरा। यसर्थ बरु तिमीले 30 अर्ब दिनुभन्दा 10-15 अर्ब हाम्रो पार्टीलाई फन्डिङ गर, तिमीहरू पनि 10-15 अर्ब नाफा हुने भयो, हामीलाई पनि 10-15 अर्ब यत्तिकै आउने भयो। यस अर्थमा यिनीहरूको एउटा गोप्य सहमति भएको छ। त्यसले गर्दा म तिमीहरूको लाइन जोड्नको लागि निर्देशन दिन्छु, मानेन भने कुलमानलाई हटाइदिन्छु भनेर। अब यो पार्टीलाई आउने 15 अर्ब फन्डिङ र उनीहरूलाई पनि फाइदा हुने 15 अर्ब फन्डिङ हो नि त, 30 अर्बको ठाउँमा 15 मजाले एकदम स्पष्ट भएको छ।
तपाईँ भन्दै हुन्छ प्रधानमन्त्री केपी शर्माले नै आर्थिक लेनदेनमा लागेका छन् भन्दै हुन्छ, त्यो गम्भीर आरोप हो नि, प्रमाण छ यहाँसँग?
म भन्दैछु एकछिन पख्नुहोस्, पहिला तिनवटा आरोप, तिनवटा कारणहरू भन्न दिनुहोस्। दोस्रो कारण त्यो र तेस्रो कारण तपाईँलाई थाहा छ 2072 सालभन्दा अगाडि जब हामी 18 घन्टासम्म लोड सेडिङको मारमा बसिरहेका थियौँ नि, त्यतिखेर सबभन्दा बढी व्यापार कसको थियो भन्न सक्नुहुन्छ? सबभन्दा बढी व्यापार जेनेरेटर र इन्भर्टरको थियो।
इन्भर्टरको थियो, जेनेरेटरको थियो।
हो, एक्ज्याक्टली। अनि तपाईँलाई थाहा छ त्यो जेनेरेटर र इन्भर्टरको नेपालमा सबभन्दा बढी लगानी कसको थियो? यिनै उद्योग व्यापारी जो आज चाहिँ अरबौँ अरब पैसा नतिरेर हाम्रो लाइन काट्नुपर्छ भनेर लबिङ गरिरहेका छन्, यिनै गोल्याण, गोल्छा, मुरारका जस्ता मान्छेहरू जो एमाले निकट मान्छे छन् मानिन्छन् क्या। यिनीहरूको उद्देश्य के छ भने नेपाललाई फेरि त्यही अन्धकार युगमा प्रवेश गराइदिउँ र हाम्रो उद्योगलाई, व्यापारलाई फस्टाउँ, नेपालमा फेरि जेनेरेटरको उद्योग, जेनेरेटरको व्यापार फस्टाओस्, इन्भर्टरको व्यापार फस्टाओस् भन्ने आन्तरिक योजना स्वरूप र उनीहरूको निहित स्वार्थको स्वरूप परिचालन को भइदियो, परिचालित को भइदियो? केपी ओली। ग्रान्ड डिजाइनका प्रयोगकर्ता को भइदिरहेका छन्, डिजाइनरकर्ता को बनिरहेका छन् यिनीहरू व्यापारी। यी तिनवटा प्रमुख कारणले आज कुलमान घिसिङ के बनेका छन्? यी तिनवटा प्रमुख कारणलाई व्यवहारमा उतार्नको निमित्त सबभन्दा एउटा कोही मान्छे भिलेनको रूपमा, उनीहरूको निमित्त भिलेन है, फेरि नागरिकको रूपमा त सपुतै हुन्, उनीहरूको निमित्त कोही एउटा बाधक तत्त्व कोही बनेर उभिएको छ भने त्यो तत्त्व को हो त भन्दा कुलमान घिसिङ। अब यी तिनवटा कारण यथेष्ट कारण छन्, यथेष्ट प्रमाण छन्, यी तिनवटा कारण अथाह छन् कुलमान घिसिङलाई बाहिर ल्याउनुको निमित्त, अनि यसबाट निष्कासित गर्नुको निमित्त। अब त्यसको प्रक्रिया त हिजोबाट सुरु भइसकेको छ। विद्युत प्राधिकरणका दुईजना
सञ्चालक समितिका सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्य।
सञ्चालक समितिका दुईजना सदस्यलाई हटाइयो, पदमुक्त गरियो। पदमुक्त गरिसके पश्चात अब सञ्चालक समितिमा चाहिँ कुलमान घिसिङको अलिकति अल्पमत पर्ने सम्भावना देखिएको छ। अल्पमत पर्दा बित्तिकै यिनै व्यापारीहरू, 10जना व्यापारीले एउटा तयार गरेका छन् कि एउटा स्पष्टीकरण यो नाममा सोधौँ भनेर एउटा बिहान पनि मसौदा तयार पारेका छन् र त्यो मसौदा बालुवाटारभित्र गइसकेको छ। त्यही बालुवाटारले पठाएको मसौदा ऊर्जा मन्त्रालय मार्फत कुलमान घिसिङलाई जान्छ। ती 5-6वटा बुँदाका प्रष्टीकरणमा कुलमान घिसिङले चित्तबुद्धो जवाफ दिए तापनि यो जवाफ चित्तबुद्धो भएन भनेर जसरी हिजो दुईजना सदस्यलाई बहिर्गमन गरियो, पदमुक्त गरियो, यसै अनुरूपमै कानुनी प्रक्रियाबाट यत्तिकै त अब निकाल्न मिलेन कि नागरिकको एउटा एक किसिमको समर्थन प्राप्त हुन्छ, भोलि बिहान फेरि सर्वोच्च अदालतबाट फेरि पुनर्बहाली हुने सम्भावना भएको हुनाले स्पष्टीकरणको नाममा स्पष्टीकरणको एउटा चाहिँ आधार बनाएर त्यो एउटा झुटो स्पष्टीकरण सोधेर यिनीहरूलाई निकाल्ने प्रपञ्च रचिएको छ भन्ने कुरा हिजोबाट प्रमाणित भइसकेको छ।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडीबाट कार्यकारी निर्देशकबाट हटाउने षड्यन्त्र छ हुँदैछ।
यति धेरै प्रमाण भनिसके त म तपाईँलाई अथाह प्रमाण दिइसकेँ, आधार दिइसकेँ। अब पनि हामी मान्ने कि अब होइन कुलमान घिसिङलाई हटाउने नियोजित षड्यन्त्र रहेन रहेछ भनेर हामी मान्न तयार छैनौँ नि त। अब यो भनिरहँदा फेरि महत्त्वपूर्ण कुरा के हो भने कुलमान घिसिङलाई तपाईँलाई थाहा छ, यही वैशाख, यही 81 सालको वैशाखमा उनीमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। अहिले पनि अख्तियारले अनुसन्धान गर्नुपर्छ कुलमान घिसिङले भनेर आवाज उठाइरहेका छ, लेखा समितिले उठाइरहेको छ। उनले के चाहिँ नराम्रो काम गरेका छन् मलाई अचम्म लाग्छ क्या। जबकि सेवा प्रयोग गरे बापत हामी 18-18 घन्टा अँध्यारो मुनि बसेर हामीले किन ती उद्योगहरूलाई 24 घन्टा लाइन दिनुपर्छ है? किनकि नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेको उद्योग कल कारखाना हुन्। उद्योग कल कारखाना बन्द भयो भने रोजगार गुमाउँछन् आम नागरिकले, रोजगार गुमायो भने उनीहरूका घर परिवारको रोजीरोटीमा समस्या हुन्छ, जसले गर्दा नागरिकमा अथवा एउटा चरम निराशा, गरिबीको धेरै ठुलो एउटा जालो फैलाउन सक्छ। यसले गर्दा नेपालमा झन्भन्दा झन् अर्थतन्त्र सबलीकरणको ठाउँमा त दुर्बलीकरण हुनसक्छ भनेर हामीले त्यतिखेर हामी चाहिँ 18 घन्टा बरु हामी अँध्यारोमा बस्न तयार छौँ, बस्छौँ, तर यी उद्योगहरूलाई बन्द हुने अवस्थामा नआओस् भनेर 24-24 घन्टा ट्रङ्क लाइन विस्तारबाट त तपाईँहरू दिनुहोस् न त भनेर नागरिक पनि चुपचाप लागेर बसेर सरकारले पनि त्यही अवधारणा अनुरूप उद्योग व्यवसायहरूलाई चाहिँ धराशायी पार्न हुँदैन भनेर नै 24 घन्टा उनीहरूलाई चाहिँ निरन्तर रूपमा विद्युत डेडिकेट ट्रङ्क लाइन मार्फत दिया हो।
डेडिकेटेड र टम्प लाइन मार्फत दिइयो।
हामीलाई 18 घन्टा चाहिँ अँध्यारोमा राखेर त्यसको मुख्य उद्देश्य के हो भने तिमीहरू पलायन नभऊ, नेपालमा रोजगारको सम्भावना बढाइदेऊ, नागरिकलाई गरिब नबनाइदेऊ, रोजगार प्राप्त जो जो गरिरहेका छन् तिमीहरूका काम, तिमीहरूको फ्याक्ट्रीमा काम गर्ने नागरिकहरूको चुलो चौको बोलिरहेको छ, ठिक छ, राम्रो गरिरहेका छौँ भनेर दिएको हो सरकारले र हामी नागरिक पनि खासै विरोध गरेका थिएनौँ। तर त्यो सेवा दिए बापत उनीहरूले पैसा त तिर्नुपर्छ नि। तपाईँलाई सरकारले सेवा दिन्छ भने त्यो बापतको पैसा तिर्नुपर्छ कि पर्दैन? यो पैसा दिनुपर्छ भन्न कुलमान घिसिङले भनेका छैनन्। फेरि अदालतले, जिल्ला अदालत, पुनरावेदन अदालतले पनि पैसा तिर्नुपर्छ भनेको छ। स्वयं यिनै प्रधानमन्त्री केपी ओलीले अघिल्लो सरकारको मन्त्री परिषदबाट यो पैसा उठाउनुपर्छ, तिर्नुपर्छ भनेर यिनै प्रधानमन्त्रीले भनेको छ भने यिनै प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्णय गरेको छ। अनि अर्को कुरा सार्वजनिक लेखा समितिले पनि निर्देशन दिएको छ विद्युत प्राधिकरणलाई यो पैसा उठाउनुपर्छ भनेर, र विद्युत प्राधिकरणको सञ्चालक समितिले समेत निर्णय गरिसकेको अवस्थामा उनले यति धेरै निकायहरूको आफूभन्दा माथिल्लो चार चारवटा निकायले निर्देशन दिइरहँदा यो पैसा उठाउनुपर्छ, यो पैसा लिनुहोस्, यदि दिनु भएन भने तपाईँको लाइन काट्छु भनेर पटक पटक ताकेता गरे हो नि। ताकेता गर्दा फेरि यिनीहरूको राजनीतिक एउटा नेक्ससले गर्दा, राजनीतिक चलखेलले गर्दा, आफ्नो ठुल्ठुला मान्छेसँग पहुँच छ भन्ने गर्दा विद्युत प्राधिकरणलाई टेरेनन्, नटेरेपछि लाइन काटियो, काटेको ठिक छ। माओवादीको सरकार आउने बेलासम्म यसमा केही चर्चा चलेको थियो त? चलेकै थिएन नि। जब ठ्याक्क लगाएर प्रधानमन्त्री केपी ओलीको आगमन भयो प्रधानमन्त्रीमा, अनि यो इस्यु बाहिर आयो। यसको मतलब के रहेछ भने उनले गलत त गरेका रहन्छन्, गलत गरेका थिए भने त त्यतिखेर पनि प्रश्न उठ्थ्यो होला। उनले गलत गरेका होइनन् कि उनीमाथि सुनियोजित षड्यन्त्र एउटा केपी ओली भन्ने पात्रले लगाउन खोजिरहेका छन्। ती पात्र, फेरि ती पात्रको पृष्ठभूमि हेरौँ न हामीले, उनी आफ्नो सत्ता जोगाउनुको निमित्त, आफ्नो कुर्सी जोगाउनुको निमित्त संसद जस्तो थलोलाई सार्वभौम सत्ता सम्पन्न थलो भनिन्छ जसलाई 275 जनाको जनप्रतिनिधिको एउटा सामूहिक थलोलाई एकपटक होइन क्या, दुई दुई पटकसम्म हत्या गर्न ल्याकत र आँट गर्ने मान्छेले एउटा कार्यकारी निर्देशकको हत्या किन नगर्न सक्ला? हामी पत्याउँछौँ। यो पनि उनको पराकाष्ठ हो। यो आफ्ना आसेपासे आफ्ना उद्योगी, मैले अघि पनि जुन तिनवटा उदाहरण दिएँ, तिनवटा यसका पछाडिका पृष्ठभूमि दिएँ, यी तिनवटा कारणले गर्दा आज कुलमान घिसिङलाई बहिर्गमन गर्ने ठुलो षड्यन्त्र चलखेल गरिरहेका छन्। तर फेरि हामी भनिरहेका छौँ, कुलमान घिसिङज्यूले मेरो खोल्टीमा पैसा दिनु पनि भन्या होइनन्, मलाई खोल्टीमा पैसा ल्याऊ, मेरो ब्याङ्कको खातामा पैसा हाल्ने पनि भन्या होइनन्। राष्ट्रको ढुकुटीमा दिनपर्ने पैसा फेरि नदिनुपर्ने पैसा पनि होइन क्या। राष्ट्रको ढुकुटीमा दिनपर्ने पैसा तिमीहरूले दिन बाँकी छ, देऊ भनिरहँदा उनी भ्रष्टाचारी कसरी भयो भने? भ्रष्टाचारी त्यो नहुने जो आज नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मान्छेलाई ऊ चाहिँ भ्रष्टाचारी नहुने, उसलाई त अझ ठुलो पुरस्कार दिइयो, परराष्ट्र मन्त्रालयको प्रमुख बनाइयो, मन्त्री बनाइयो। अनि अर्को रेड क्रस भवनको सरकारी जग्गालाई आफ्नो निजी नाममा हस्तान्तरण गर्ने, रातारात सरकारी जग्गा लुट्ने मान्छे चाहिँ त्यही मान्छे ऊर्जा मन्त्रालयको प्रमुख बनेको छ, जसले आज कुलमान घिसिङलाई हटाउनु खोज्दैछ, जसले आज भ्रष्टाचारको आरोप लगाइरहेको छ। उही सरकारी जग्गा हत्याएर आफ्नो नाममा ल्याउने मान्छेलाई चाहिँ सम्मान गरेर पुरस्कार दिएर, पुरस्कार पनि ऊर्जा मन्त्रालयको मन्त्री प्रमुख बनाइयो। हिजोसम्म ढलेको सिङ्गो नउठाउने मान्छेले आज सहरी विकासको मन्त्रालयको प्रमुख दिइया छ। पटक पटक विदेश नेपाली नागरिकलाई विदेश लैजान्छु भनेर त लैजाने सहमतिमा मलाई कति आउँछ कमिसन भन्ने नागरिक मान्छेलाई चाहिँ आज श्रम तथा रोजगार मन्त्रीको पुरस्कार दिइएको छ। त्यस्ता जसले देशलाई लुट्न खोज्यो, जसले देशका नदी नाला राष्ट्रियतालाई रातारात एउटा चाहिँ एक किसिमको एउटा चाहिँ बिक्रीमा राखेका छन्, जसले आम नागरिकलाई रगतको र खुनको आँसु झार्न बाध्य बनाएका छन्, जसले नेपाली नागरिकको निमित्त होइन कि आफ्ना आसेपासेको निमित्त मात्र नीति र निर्माण गरेका छन्, त्यस्ता मान्छेलाई चाहिँ ठुल्ठुला पुरस्कार, जो देशको सपुतको रूपमा उदाएको छ, जो देशको सपुतको रूपमा स्थापित भएको छ, जसलाई हामीले उज्यालो नेपालको नायकको रूपमा चिनेका छौँ, त्यस्ता व्यक्तिलाई त भ्रष्टाचारको आरोप। यही चाहेको हामीले, यही चाहेको हामीले हो। यही भयो भने आज मात्र दिउँसो मात्र एउटा घटना सुनेको थिएँ, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिन जो चाहिँ रातारात चाहिँ बिचरा आम नागरिकबाट कुटिने मारिने डरले आफ्नो देश छोडेर इन्डियाको शरणमा पुगिन् भनेर मैले न्युज सुनेको थिएँ। भिडियो पनि हेरिरहेका थिएन, कसैले कुर्ची लगेको छ, कसैले फ्रिज लगेको छ, कसैले एसी बोकेर लगेको छ। यसै गरी निरङ्कुशता, आम नागरिकले पत्याएका पात्रलाई प्रहार गरेर तिमी निरङ्कुशताको पराकाष्ठा नाग्दै गयो भने एउटा लेभल हुन्छ क्या, यो लेभलसम्म जनताले सहन्छन्। त्यो लेभल क्रस भयो भने भोलि बिहान तपाईँकै यिनी दुईवटा क्यामेरा लगेर हामी सँगै जान्छौँ, यी क्यामेराले खिच्नेछ, बालुवाटारको ढोकाभित्र फोरेर त्यही प्रधानमन्त्रीको बेडमा उफ्री उफ्री तिनका सिरानी, तिनका सिराक, तिनका एसी, तिनका फ्रिज, तिनका कुर्ची, तिनका हरेक चिजहरू हामी बाहिर ल्याएर आफ्ना घरमा सजाएर राख्नेछौँ। जनताको नासो जनतालाई फिर्ता गर्यो भन्ने एउटा मैले देखेको थिएँ। ती बालुवाटारभित्र भएका सम्पत्ति जनताका सम्पत्ति हुन्, ती जनताका सम्पत्ति आफैले घरमा लगेर सजाउनेछन्, राख्नेछन्। भोलि बालुवाटार मात्र होइन, सिंहदरबार, शीतल निवास र यो संसद भवनभित्र पनि यसै गरी नागरिक पस्नेछन्, यिनीहरूलाई हाच्चु हाच्चु पार्नेछन्, आछु आछु पार्नेछन् र यिनीहरूलाई घोक्रे ठाँक पारेर हुन्छ कि बाहिर लतारेर ल्याएर हुन्छ कि सडकमा घिसारेर हुन्छ कि हाम्रो देशको पक्षमा बोल्छस् कि बोल्दैनस्?
त्यस्तो स्थिति पनि आउला, त्यस्तो स्थिति पनि हुनसक्छ।
सुन्नुहोस् है, एसियामा पछिल्लो समयमा नागरिकमा चेतना बढ्दो स्तरमा छ। यहाँभन्दा अगाडि श्रीलङ्काको अवस्था देख्नु भएको छ, श्रीलङ्का र अहिले बङ्गलादेश,
श्रीलङ्का, अफगानिस्तान,
अफगानिस्तानमा पनि, अफगानिस्तानमा यो किसिमको त्यति धेरै ठुलो अवस्था त आएको थिएन, तथापि त्यहाँ पनि राजाले, त्यहाँको प्रमुखले देश छोडेकै हो। र जुन बङ्गलादेश र श्रीलङ्काको अवस्था के थियो भने त्यहाँ त राष्ट्र प्रमुखको घरभित्रै छिरेर कोही बेडमा उफ्रिरहेका थिए, कोही त्यहाँका सामानहरू तोडफोड गरिरहेका थिए, कोही त्यहाँका सामानहरू हाम्रो सामान यो भनेर आफ्नो ठाउँमा लगिरहेका थिए, आफ्नो घरमा लगिरहेका थिए। मान्नुहोस्, सहन्छौँ हामी सधैँभरि, कोहीले भ्रष्टाचारलाई प्रश्रय गरेका छ, कोहीले नागरिकका सार्वभौम सत्ता थलोलाई चाहिँ खुल्याम खुला चाहिँ हत्या गरेका छ, कोही चाहिँ नेपालका सपुत मानिएका व्यक्तिहरूलाई चाहिँ भ्रष्टाचारको अभियोग लगाएर जेल जान विवश बनाइरहेका छन्, कोही नेपालका नागरिक कोही केही गरेर बस्छु भनेर आउन खोजेका केही सम्मान बोकेका पात्रहरूलाई त नेपाल नबस, त विदेश जा भनेर त्यस्ता किसिमका नीति अख्तियार गरिएका छन्। नागरिकहरू सरकारी कार्यालयमा जाँदा बित्तिकै उनीहरूलाई कुनै पनि सेवा सुविधा दिन तयारै छैनन्। यी देशका नेतृत्वमा तहमा गएका यी कुर्सी प्रेमी नाम जो नेतृत्व तहमा छन् शीर्ष नेताहरूले नागरिकको मुद्दामा 1% पनि काम गरेकै देखिँदैनन्। खालि लोक रिझाइको राजनीति गरिरहेका छन्, खालि नेपाली नागरिकलाई खुनको आँसु चुहाउन बाध्य बनाएका छन्।
अनि सहन्छन् जनता भने सहने एउटा सीमा हुन्छ क्या। भोलि बिहान लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, म केही कति वर्ष त भन्न सक्दिनँ, चाहे हुनसक्छ 2 वर्ष, चाहे हुनसक्छ 4 वर्ष, चाहे हुनसक्छ 10 वर्ष, एक दिन आउनेछ, त्यो दिन पक्कै आउनेछ जुन दिन म आफै त्यो सिंहदरबारको गेट फोरेर त्यो गेटलाई भाँचेर जानेछु, बालुवाटारको गेटलाई फोरेर जानेछु, त्यो शीतल निवासको गेटलाई फोरेर जानेछु र भित्र जानेछु। जनताको जित भयो, आज हाम्रो जनताको जित भयो। यो ठाउँमा आजसम्म नेपालका भ्रष्ट र अपराधीहरूको बास भएको थियो, आजबाट हामी नागरिकको बास भएको छ। यो ठाउँ हाम्रो ठाउँ हो भनेर त्यो ठाउँमा नेपालको झन्डा गाडेर आउनेछौँ। त्यो देश त्यो समय आउनलाई खासै धेरै समय पुग्न पर्छ जस्तो मलाई लाग्दैन।
त्यो स्थितिमा छ नेपाल। जस्तो नि हुन त अब सत्तामा रहेका राजनीति गर्ने आदि इत्यादि जो कोही पनि नि सन्तुष्ट छैनन्। जुन प्रकारको विकास हुनुपर्थ्यो, जुन प्रकारको उन्नति प्रगति हुनुपर्थ्यो त्यो छैन भनेर उनीहरू आफै पनि असन्तुष्ट छन्। बङ्गलादेशको घटनाले नि, त्यो घटनाले नेपालको राजनीतिक दल अथवा नेताहरूले के सन्देश लिने, के सिक्ने, अथवा त्यहाँको जनस्तरको जुन दबाब थियो, जो जनस्तरबाट जे खालको आन्दोलन भयो नि, त्यसले नेपाललाई अथवा नेपालको आम नागरिकहरूलाई पनि त्यसले छुन्छ।
होइन, त्यही त छोइरहेको छ नि। आज त्यो भिडियो हेरिरहँदा थाहा छ तपाईँलाई आम नागरिकले कसरी सेयर गरेका छन्, हो यो दिन नेपालमा छिट्टै आउनेछ भनेर सेयर गरिरहेका छन्। यसको मतलब के हो भन्दा नागरिक त व्यापक असन्तुष्ट रहेछन् नि, चाहना रहेछ नि। त्यसै गरी आज जुन बङ्गलादेशमा त्यो शेख हसिनाका भित्र बसेर त्यो कोही एक विभिन्न किसिमका किचनका सामानहरू, दराजका सामानहरू, बेडरुमका सामानहरूदेखि हरेक सामानहरू कोही काँधमा राख्दै, कोही साइकलमा घिसार्दै, कोही गाडीमा राख्दै, कोही ट्रकमा राख्दै कोठामा लगिरहेका छन्, घरमा लगिरहेका छन्, कोही तोडिरहेका छन्, कोही फोरिरहेका छन्। त्यो दृश्य देख्दाखेरि नागरिकलाई मन त रहेछ नि, यस्तै काम गर्न मन रहेछ भने यहाँबाट स्पष्ट भइसकेको छ क्या।
त्यही त, बङ्गलादेशको जे दृश्य देखिरहेको छ नि, बङ्गलादेशमा जे घटना भइरहेछ नि, जनदबाब अथवा जनताले जे विद्रोह गरेका छन् नि, नेपालका आम नागरिकहरू पनि त्यस्तै विद्रोह नेपालमा होस् अथवा राजनीतिक दलहरूले काम गर्न सकेनन्, उनीहरूलाई सत्ताच्युत गर्नुपर्छ भनेर त भन्छन्, कामना राख्छन्, तर तयार छैनन्।
यस्तो हो नि, बङ्गलादेशमा पनि सुन्नुहोस् है, बङ्गलादेशमा पनि शेख हसिना भन्ने व्यक्ति 13 वर्षसम्म सत्तामा थिइन्।
त्यो जमात त छैन नि, होइन? 16 वर्ष
16, 13, 16 वर्ष सही हो। 16 वर्षसम्म सत्तामा एउटै व्यक्ति रहिरहँदा यो त 16 वर्ष अगाडिदेखिको वेभ हो नि। आज हिजोको आज मात्र जनता उत्रेको हो र हामी त भर्खरै गणतन्त्रमा स्थापित सुरुवात गणतन्त्र आएको बल्ल 18, 19, 20 वर्ष बल्ल बल्ल लाग्दैछ। त्यस क्रममा पनि यी विभिन्न बिचमा आएका विभिन्न दलहरूले हाम्रो दिमागलाई एकदमै डाइभर्ट गरिरहेका छन् कि अब पो हुन्छ कि, अब पो हुन्छ कि। उनी निरन्तर 16 वर्षसम्म सत्तामा हुँदाखेरि चाहिँ त्यो सत्तामा बसेर निरङ्कुशता गरेर भ्रष्टाचार गरेर आफ्नोलाई पोसेर बल्ल बल्ल नागरिकमा एक किसिमको जुन कुण्ठा थियो, आक्रोश थियो, त्यो आक्रोश उत्पन्न हुनलाई सडकमा आउनुको लागि 16 वर्ष लाग्यो, 16 वर्ष लाग्यो नि। तर हाम्रो नेपालमा त बल्ल 62-63 सालको गणतन्त्र पश्चात त कुनै पनि सरकार 1-2 वर्ष मात्रै हो, एउटा केपी ओलीको सरकार मात्र 2-2.5 वर्ष मात्र लाग्यो। अरू सरकार त कोही 5 वर्ष, 5 महिना, कोही 6 महिना, कोही 1 वर्षभन्दा बढी टिकेकै छैन। निरन्तर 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 नागरिकको फ्रस्ट्रेसन लेभल बढ्दैछ। त्यो समय आउँछ, समय आउँछ आउँछ। हिजो पनि शेख हसिनाले यो समय आउँछ भनेर सोचेका थिइन् होला र सोध्दै सोचेका थिएनन् क्या। श्रीलङ्काको त राष्ट्रपति महिन्द्राले पनि सोचेका थिएनन् होला यो अवस्था आउँछ भनेर। यी आज सत्तामा रहेका मान्छेले पनि सोचेका छैनन्। यिनीहरूलाई के लागिरहेको छ थाहा छ, के भ्रम छ थाहा छ। मेरा देशका, मेरो पार्टीमा सबभन्दा कट्टर कार्यकर्ता, क्रियाशील कार्यकर्ता देशैभरि 10-12 लाख छन्। यी नागरिक सडकमा आउँदै आउँदैनन्। आउने मान्छेका 2-4 जना यसो यी स्वतन्त्र मान्छे जो हामी जस्ता छौँ, यी मान्छेलाई त हामीले 2-4 डन्डा बसाए, 2-4 डन्डा बजारेर 2-4 दिन यसो 2-4 महिना जेलमा सडायो भने त यिनीहरू चुपचाप लगाएर बसिहाल्छन्। यो किसिमको भ्रम छ। त यो किसिमको भ्रम छिटै शीघ्र नै यिनीहरूको भ्रम तोडिनुवाला छ। त्योभन्दा अगाडि सच्चिनु पर्यो। तपाईँहरू सच्चिनुहोस्, ठिक छ, राम्रो गर्नुहुन्छ, म आजसम्म गलत गरेँ, भ्रष्टाचार गरेँ, नागरिकलाई दुःख दिएँ, मैले समस्या पारेकै हो, मैले भ्रष्टाचार गरेकै हो, मैले यति यति पैसा खाएँ, यति यति मान्छेलाई मारेँ भनेर एउटा चाहिँ प्रायश्चित सहित पत्रकार सम्मेलन गरेर राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ भने हामी माफी दिनु तयार छौँ। तर अब धेरै दिन तपाईँहरूका नाटकहरू चल्नेवाला छैनन्, चाहे पुराना हुन् चाहे नयाँ हुन्। हामी जनतालाई गुमराहमा राख्न खोज्नुहुन्छ भने यसको सशक्त प्रतिकार दिनेछौँ। त्यो सशक्त प्रतिकार भनेको बङ्गलादेश र श्रीलङ्का भने उग्र हुनेछ। बङ्गलादेश र श्रीलङ्काका मान्छे त रातारात भागेर अरू देशमा शरण लिन एउटा सफल भएका छन्, समय मिल्यो।
ज्यान बचाउन सफल भए।
तर हाम्रो देशमा त यो दिन आउनेछ, च्यापचुप भित्र गएर समातेर, कठालो समातेर बाहिर नागरिकको बिचमा ल्याएर घसार्दै घसार्दै जमिन मुनि घिसारेर, जमिन मुनि त पाइताले लागेर त्यो जमिन भित्रै हामी चाहिँ त्यो एउटा चाहिँ दबाएर उनीहरूको मृत्युवरण गर्ने दिन नआउला भन्ने चाहिँ मलाई त्यो दिनको परिकल्पना हामीले गरिरहेका छौँ।
दबाउने।
यदि उनीहरू सच्चिएनन् भने सच्चिनुपर्छ।
अब सर अलिकति अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दल दर्ताको हिसाबले, स्थापनाको हिसाबले पात्रहरू पनि धेर थोर नयाँ, धेर थोर पुराना, पुराना दलका आदि इत्यादि मिश्रित छन् उनीहरू, मिक्स वालाहरू छन्। अब केही दिन अगाडि क्लोज क्याम्प गरे 2 दिनको, त्यसबाट एक दुईवटा दुई चारवटा के अरे निर्णय अब त्यसमध्ये के अरे पार्टीका केन्द्रीय सदस्य र सांसदहरूले सार्वजनिक यातायातको प्रयोग गर्नुपर्ने भन्ने निर्णय गरेछन्। अब सार्वजनिक यातायातमा चढ्न थाले। अब रवि लामिछानेले पनि सार्वजनिक यातायातको त्यो सेवा लिँदा लिँदै झुकेर महिला सिटमा चढेछन्। अब त्यो अहिले भाइरल पनि भइरहेछ सामाजिक सञ्जालमा। उनी लगायत केन्द्रीय सदस्य र सांसदहरूले सार्वजनिक यातायातको सुविधा लिइरहेछन्, प्रयोग गरिरहेछन् भनौँ न, सार्वजनिक यातायातमा यातायात गरिरहेछन् उनीहरूले आफ्नो निजी सवारी साधनहरूलाई 5 दिनको लागि है, अब धेरैको लागि सधैँभरिको लागि होइन। अब मान्छेले चाहिँ आलोचना गरिरहेछन्, स्टन्ट गर्न थाल्यौ तिमीहरू भनेर भन्छन्। अनि उनीहरू भन्छन् हामी स्टन्ट होइन स्टडी गर्न लागिरहेछौँ, जनता आम नागरिकहरूले कस्ता खालका दुःख व्यथा पीडा भोग्दा रहेछन् एक ठाउँबाट अर्को ठाउँसम्म यातायात गर्दाखेरि, त्यसको हामी स्टडी गर्दैछौँ भन्छन्। अरू मान्छेहरूले फेरि स्टन्ट गर्दैछौँ भन्छन्। गरिरहेको चाहिँ के हो, स्टडी हो कि स्टन्ट हो?
अनि यो उहाँहरूको अब आन्तरिक उद्देश्य के हो त्यसमा म ठ्याक्कै थाहा छैन, अब म त्यो निकट पनि छैन।
यहाँलाई चाहिँ के लाग्छ भने क्या अब लामो समय काठमाडौँमा बसेका अथवा जुनसुकै देशमा बसेकाहरू उनीहरूले
यस्तो हो, सुन्नुहोस् है, अब सार्वजनिक यातायातको समस्याहरू बुझ्ने हो र बुझ्न गएको हो भने जस्तै क्यामेरा लगेर र जो परिचित पात्र छ, परिचित पात्रहरू त्यो सार्वजनिक कुनै पनि ठाउँको समस्या बुझ्नको लागि त त्यो समस्या सुन्नुहोस्, जो जो मान्छे समस्याबाट ग्रस्त छन् नि त्यो यात्री भएर जानुपर्छ।
अपरिचित भएर जानु पर्यो नि होइन?
सार्वजनिक यातायातको समस्या बुझ्नको लागि यात्रीले के समस्या भएको छ भने बुझ्नको लागि त यात्री भएर जानु पर्यो क्या। पूर्व गृहमन्त्री भएर गएपछि त्यहाँ यात्रीले के समस्या भोगेका छन् अथवा बसमा के समस्या छ अथवा विशेष गरी समस्या भने यति त हुने, अब कहिलेकाहीँ ट्राफिक अब बसका स्टाफहरूले, बसका जुन चालक दलका सदस्य हुन्छन् ती सदस्यहरूले गरेका दुर्व्यवहार एउटा समस्या छ, कहिलेकाहीँ यात्रुले गर्ने दुर्व्यवहार एउटा समस्या छ, कहिलेकाहीँ बसको फिजिकल बडीको समस्या एउटा छ, अर्को चाहिँ बस चालकहरूलाई र बसका स्टाफहरूलाई बाटोमा खटिएका ट्राफिक प्रहरीले गर्ने दुर्व्यवहार एउटा यिनी समस्याको सेरोफेरोमा सार्वजनिक यातायात एउटा चाहिँ झुमुलिरहेको छ। र यो चिजलाई साँच्चीकै भित्रैबाट मनन गर्ने, यो समस्याहरू कहाँ कहाँ छ त, के के छ भनेर बुझ्नको लागि त उनी अपरिचित भएर जानु पर्थ्यो। परिचित भएर जाँदाखेरि त त्यहाँ त मान्छेले झन् उनलाई हात मिलाउन आउँछन्, नमस्कार हजुर भन्न आउँछन्, अब ट्राफिक प्रहरीले सलाम गर्न आउँछन्, अब अनि त्यो गाडीका स्टाफहरूले पनि वा नमस्कार भन्न आउँछन्, अथवा त्यो स्टाफहरूले जे व्यवहार गर्थे त्यो व्यवहार त गर्दैनन् नि त। अब रविलाई देखेपछि अब त्यो गाडीका चालकहरूले, गाडीका स्टाफहरूले, गाडीका ड्राइभरहरूले न बढी भाडा लिने पायो, न यात्रुहरूलाई अलिकति अपशब्द बोल्न पायो, अलिकति अनुशासनहीन क्रियाकलाप, अनुशासनहीन शब्द बोल्न पायो, न त यात्रुहरूले अब अलिक त्यो कोही कहिलेकाहीँ चाहिँ यात्रुले पनि गाडीका स्टाफहरूलाई नराम्रो व्यवहार गर्छन्। अब त्यो रवि लामिछाने अगाडि बसिरहेको छ, यात्रुले अब त्यो गाडीका स्टाफलाई पनि नराम्रो भन्न पनि मिलेन, न त सडकमा खटिएको ट्राफिकले।
त्यसो भए त सर 365 दिनै उनीहरूलाई सार्वजनिक यातायात प्रयोग गर्नु भन्नु पर्यो होइन त?
सार्वजनिक यातायात यस्तो, सार्वजनिक यातायातमा कुनै पनि समस्या थाहा पाउनुको लागि त्यही चिजभित्रै छिर्नुपर्छ भन्ने छैन क्या। आम नागरिकका मनसायहरू, आम नागरिकका ओपिनियन पनि लिन सकिन्छ।
भनेपछि गर्न खोजे उनीहरूले स्टडी होइन स्टन्टै रहेछ होइन त?
अब त्यो जहाँसम्म लाग्छ उनीहरूको एउटा सर्टेन चिज हेर्दाखेरि त जे ठिकै पनि हो, तर उहाँहरूको प्रक्रिया तरिका सही भएन। साँच्चीकै समस्या बुझ्न चाहनुहुन्थ्यो भने एउटा यात्रीको हिसाबमा जानु पर्थ्यो, आफै जाने होइन, अरू मान्छेलाई पठाएर, अरू दूतहरूलाई पठाएर, अरू साथीहरूलाई पठाएर यहाँका समस्याहरू के के छन् त टिपोट गर है भनेर जानु पर्थ्यो। अब
त्यसो भए त अहिले त रमाइलो भइरहेको रहेछ नि। अब रवि लामिछाने आएपछि यात्रुहरू पनि खुसी, ओहो रवि लामिछाने भन्छन्, ड्राइभर पनि खुसी, सहचालक पनि खुसी, एकले अर्कोलाई त भन्ने पनि तपाईँ भन्छन् होइन?
सुन्नुहोस् है, अब सार्वजनिक यातायातमा आफै त भिड हुन्छ, हेर्नुहोस् सार्वजनिक यातायातमा आफै त भिड हुन्छ, अब कोचा ठेलाम ठेल कोचाकोच गरेर मान्छे चढ्न विवश हुन्छन्। अब रवि लामिछाने आउँदा बित्तिकै अब त्यो गाडीका स्टाफहरूले अब त्यो कोचाकोच राखेर पक्कै राख्दै राख्दैन होइन, राख्दै राख्दैन, नराखेपछि अब गाडीमा कोचाकोच हुँदो रहेछ भन्ने उसलाई लाग्छ फेरि, किनभने उनी जाँदा त गाडी त सबै खाली हुन्छ। तोसीमा कार्की, रवि लामिछाने, मुकुल, अब मुकुल त होइनन् कि सोडिम वाग्ले जस्ता भिडियो हेरिरहँदा कहीँ पनि ठेलामठेला कोचाकोच भएको गाडी देखेको छैन मैले।
आहा पो छ त होइन?
तर फेरि गाडी काठमाडौँ उपत्यकामा हिँड्ने हरेक यातायातमा ठेलामठेल र कोचाकोच नभएका कुनै पनि सवारी नै छैन।
कस्तो फड्को मारे एक दिनमा उहाँहरू सवारी साधन सार्वजनिक यातायात चढ्दा चढ्दा बित्तिकै सायद सार्वजनिक यातायातका ती व्यवसायहरूले संस्थाहरूले चाहिँ अबदेखि ठुलाम गर्नु हुँदैन, अबदेखि कोचाकोच गरेर मान्छे राख्नु हुँदैन भन्दा बुद्धि पस्या भए तै फरक पाटो हो हेर्नुहोस् होइन। त्यो एक दिन उहाँले चढ्दा बित्तिकै ती स्टाफहरूले कति राम्रो व्यवहार गरेका छन्, मिठो मुस्कान दिएका छन्, अब चाहिँ हामीले मिठो मुस्कान दिएर बोल्नुपर्छ भन्नु उनीहरूको सद्बुद्धि पलाएको भए भगवान् जानुन्। अब त्यो उनी जाँदा बित्तिकै बाटोमा ट्राफिकले कहीँ रोकेका छैनन्, खासै ट्राफिकले पनि त्यो गाडीलाई चाहिँ दुर्व्यवहार गरेको देखेको छैन। दुई दिन चाहिँ उनीहरू सडकमा उनीहरू सार्वजनिक यातायातमा चढिरहँदा ट्राफिकमा पनि बुद्धि पलाएको भने चाहिँ बहुत राम्रो हो, भगवान् जानुन् त्यो के हो भन्ने कुरा। तर खासमा त्यो जुन दृश्य देखिरहेका छौँ उहाँहरू चढिरहँदा सार्वजनिक यातायातमा जुन दृश्य देखिएको छ त्योभन्दा धेरै टाढाको दृश्यमा जनताहरू गुज्रिरहेका छन्, टाढाको समस्याबाट जनता गुज्रिरहेका छन्। मैले अघि नै पनि भने कोचाकोच, ठेलामठेल, अनि बसका स्टाफहरूको दुर्व्यवहार, कहिले यात्रुको दुर्व्यवहार, कहिले जापाते गाडी रोकिदिने गाडीको समस्या, कहिले चाहिँ ट्राफिकको समस्या, यी समस्याहरू साँच्चीकै बुझ्नुभयो होला र उहाँले, देख्नुभयो होला र उहाँले? समस्या बुझ्न गएको मान्छेले त समस्या त देख्नु पऱ्यो नि। समस्या नदेखेपछि त उहाँलाई के थाहा पाउनु भन्थ्यो, राम्रै रहेछ, ट्राफिकले पनि राम्रो व्यवहार गरेका छन्, स्टाफले पनि राम्रै व्यवहार गरेका छन्, उहाँले त प्रतिवेदन के निकाल्नुहुन्छ भने ठिक रहेछ, नेपालको सार्वजनिक सवारी चाहिँ राम्रो रहेछ,
व्यक्तिगत भन्दा सार्वजनिक ठिक रहेछ भन्लान् होइन,
कोचाकोच पनि रहेन रहेछ, आनन्द रहेछ, मिठो बोल्दो रहेछन् सबै, ट्राफिकले पनि नराम्रो गर्दा रहन्छन् भन्ने उहाँको प्रतिवेदन निस्किन्छ होला। यसले गर्दा साँच्चीको समस्या
जिउको तिउ।
त एउटा ओझेल पर्यो नि त। समस्या समाधान नभएर समस्या झन् ओझेल पर्यो, नागरिकहरूले समस्या भोगेका भोगै भए, समस्या समाधानतर्फ उन्मुख भएनन् भन्ने एउटा चाहिँ साँच्चीकै ठुलो प्रश्न चाहिँ उब्जिन्छ यसबाट।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।